नमस्कार साथीहरू, आजको भिडियोमा मैले नेपालमा रहेका मन्दिरहरू कुन शैलीमा निर्माण भएका छन् त्यसको बारेमा जानकारी दिन गइरहेको छु। मन्दिरहरू खास गरी प्यागोडा शैली, शिखर शैली, युरोपेली शैली, मुगल शैली र स्तूप शैली गरेर विभिन्न शैलीहरूमा निर्माण गरिएको हुन्छ। सबैभन्दा पहिला प्यागोडा शैलीमा कुन कुन मन्दिरहरू बनेका छन् त त्यसको जानकारी दिन गइरहेको छु। प्यागोडा शैलीमा बनेका मन्दिरहरूमा चाँगुनारायणको मन्दिर, मानगृह, पशुपतिनाथको मन्दिर, तलेजु मन्दिर, नुवाकोटको दरबार, काष्ठमण्डप, दत्तात्रेयको मन्दिर, पाटनको कुम्भेश्वर मन्दिर, काभ्रेको पलाञ्चोक भगवती, न्यातपोल मन्दिर भक्तपुर, भद्रादिवास मन्दिर, गोर्खाको मनोकामना मन्दिर, बाघभैरव मन्दिर, कैलाशकुट भवन, बसन्तपुर दरबार आदि प्यागोडा शैलीमा निर्माण भएका छन्। खास गरी नेपालमा भएका धेरैजसो मन्दिरहरू प्यागोडा शैलीमा निर्माण भएका छन्। प्यागोडा शैलीपछि धेरै मन्दिरहरू निर्माण भएको शैली हो शिखर शैली। शिखर शैलीमा शङ्खमूलको जगतनारायण मन्दिर, ब्रह्मा मन्दिर, पाटनको कृष्ण मन्दिर, पाटनको महाबौद्ध, ललितपुरको बुङमतीको मत्स्येन्द्रनाथ मन्दिर, पाटनको च्यासीदेग, स्वयम्भूको प्रतापपुर र अनन्तपुर मन्दिर, भक्तपुरको वत्सलादेवी मन्दिर आदि मन्दिरहरू शिखर शैलीमा बनेका प्रसिद्ध मन्दिरहरू हुन्। त्यस्तै अर्को शैली रहेको छ युरोपेली शैली। युरोपेली शैलीलाई ग्रिक शैली भनेर पनि चिनिने गरिन्छ। यो शैलीमा सिंहदरबार, केशर महल, थापाथली दरबार, नारायणहिटी दरबार, लाल दरबार जस्ता विभिन्न खालका दरबारहरू युरोपेली शैलीमा बनेका मन्दिरहरू हुन्, अर्थात् दरबारहरू हुन्। त्यस्तै मन्दिर निर्माणको अर्को शैली रहेको छ मिश्रित शैली। मिश्रित शैली भन्नाले राजपूत शैली र मुगल शैलीको सम्मिश्रणको रूपमा यसलाई चिन्ने गरिन्छ। मिश्रित शैलीमा बनेको मन्दिरमा जनकपुरको जानकी मन्दिर र त्यसैगरी जगन्नाथ मन्दिर यो मिश्रित शैली अथवा राजपूत शैलीमा बनेका मन्दिरहरू हुन्। त्यस्तै अन्त्यमा रहेको छ स्तूप शैली। स्तूप शैलीमा स्वयम्भूनाथको स्तूप, बौद्धनाथ स्तूप, पोखराको विश्वशान्ति स्तूप लगायतका स्तूपहरू स्तूप शैलीमा बनेका मन्दिरहरू हुन्। हवस् त, आजको जानकारी यति नै। आशा गर्दछु यो भिडियो तपाईको लागि पक्कै पनि उपयोगी हुनेछ। च्यानलमा रहेका अन्य भिडियोहरू हेर्दै रहनुहोला। अर्को भिडियोमा अर्को कुनै जानकारी लिएर आउनेछु। त्यतिन्जेलसम्म बिदा हुन्छु। हवस् त, नमस्ते।